तिमलाई पीडा ओए गनगन जिन्दगी भरि, जिउँदो बाउको टुहुरा छोर छोरी। तिम
यादले मुटु है गनगन चसचसी घोच्दा, रुन्छ मन छोरीले बाउ खोज्दा।
क्यारी बस्यो ओए गनगन जिन्दगी गुजारी, मन्दिर भत्काइ हिँडेछ पुजारी।
गनगन के राखौँ धरन, अझैसम्म खोज्दैछु कारण। दिन्छु माया गनगन बाउआमा बनेर, कुरा काट्छन् एक्लै छिन् भनेर।
मन भएको व्यक्ति हुनुहुँदो रहेछ हैन भन्ने लाग्यो उहाँको श्रीमान चाहिँ। आफूलाई सम्झिरहेको छु कि हामी दुईजना हुँदा त कति हम्मे हम्मे भइरहेको छ हैन, बच्चा यति सानै छन्, कति गाह्रो छ अनि हामी सोच्छौँ भोलि कसरी भविष्य कसरी गराउने होला, कसरी।
पनि त्यस्तै भन्छन् कि आज तपाईँले 4 वर्ष दुःख गरिदिनुहोस् मम्मी, त्यसपछि हामी आफै गर्छौँ, त्यस्तो भन्छन् कि नानीले। त्यही कुराले पनि अनि अब के यसो मोबाइलमा केही त्यो साउन्डहरू आउँदाखेरि पनि कतै उहाँको म्यासेज आयो कि त्यस्तो फिल हुन्छ क्या, उहाँको म्यासेज आयो कि उहाँले रिक्वेस्ट पो पठाउनु भयो कि होइन।
एकदमै सानो कोठामा परिवार लिएर बस्नु भएको छ, एउटा छोरी एउटा छोरा, अहिले चाहिँ साथमा हुनुहुन्न पक्कै यो दसैँको मुखले गर्दाखेरि पनि होला। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
दोहोरीतिर काम गर्न थाल्नुभयो अब होइन?
हजुर, त्यही एक हप्ता जति भयो अलिअलि गर्दैछु। अब दसैँ आइसक्यो, अलिअलि भए पनि अब केही खर्च हुन्छ, त्यही भएर चाहिँ गर्दैछु। अब हेर्दैछौँ कस्तो हुन्छ।
तपाईँले पसल पनि चलाउनुहुन्छ?
हजुर, पसल पनि यस्तो छ, पसल पनि चलाइरहेको छु। चलाउन चाहिँ अब अर्को एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब लगानी त उहाँको यो मेरो त होइन, उहाँको लगानी हो खासमा।
ए
अनि उहाँले लगानी गर्नुभएछ। अब कस्तो भयो भने मलाई चाहिँ दुई चार पैसा हेरिदिन्छु, गर तिमीले काम गर, म लगानी गरिदिन्छु भन्नुभएर चाहिँ मैले अलिअलि गर्छु। त्यहाँबाट पनि अलिअलि नानीहरूलाई पढाउने खर्चहरू निस्किन्छ, त्यही भएर अलिअलि गर्दैछु, दुःख त गर्नै पर्छ।
अब उहाँको सङ्घर्षशील दिनहरू, उहाँको अन्तर्वार्ताहरू हेरिहाल्नुभयो तपाईँले होइन? उहाँलाई भेट्न आउनुभएको छ। अब यो अवस्था हेर्नु न, कसरी व्यक्त गरौँ मैले यो हेरिरहँदाखेरि चाहिँ होइन, एउटा श्रीमानले पनि लत्याउनु भएको 5 वर्ष भयो, सम्पर्कमा हुनुहुन्न, दुई छोराछोरी एक्लै हेरेर बस्नुभएको छ, एउटा आमा होइन, एउटा नारीले यो अवस्थाहरू देख्दा चाहिँ केही भन्नु मन छ, केही भन्नु मन लाग्यो हजुरलाई?
त उहाँलाई सर्वप्रथम त एकदमै महान नारी होइन, एउटा जसले चाहिँ आफ्नो छोराछोरीलाई यसरी हुर्काइरहनु भएको छ कि एक्लै, र कति कठोर मन भएको व्यक्ति हुनुहुँदो रहेछ होइन भन्ने लाग्यो उहाँको श्रीमान चाहिँ। बहिनी यसरी स्ट्रगल गरिरहनु भएको छ, आफ्नो यस्तो राम्रो छोराछोरीको माया त हुनुपर्छ नि कमसेकम भन्ने फिल भयो। अब मैले सरसरी म आफूलाई सम्झिरहेको छु कि हामी दुईजना हुँदा त कति हम्मे हम्मे भइरहेको छ होइन, बच्चा यति सानै छन्, कति गाह्रो छ अनि हामी सोच्छौँ भोलि कसरी भविष्य कसरी गराउने होला, कसरी पढाउने, कसरी हुर्काउने, त्यो महँगी छ हरेक कुराहरू। आफ्नो सन्तानलाई आफूले नपाए पनि सन्तानलाई दिन मन लाग्छ होइन, राम्रो शिक्षा ग्रहण होस् भन्न मन लाग्छ, राम्रो स्कुलमा पढाउन मन लाग्छ, भोलि कसरी त्यो गर्ने होला, बच्चाले नमाग्दै कति कुराहरू हामीलाई दिन मन लाग्छ, कसरी पुऱ्याउने होला भन्ने हुन्छ। दुईजनाले हामी दुवैजना काम गर्ने छ, दुईजना छ र त उहाँ एक्लै यो अवस्थामा हुनुहुन्छ जसले
1 बजेसम्म, नेपालको 1 बजेसम्म राति काम गर्नु पर्दाखेरि त अनि कहिलेकाहीँ त खाली पेटमै काम गर्नु पर्थ्यो क्या। एक कप कालो चियाको भरमा 14 घन्टा खट्दाखेरि कस्तो हुन्थ्यो होला कि, जिउहरू कामेर काम गर्न सक्दैन थियो क्या। अनि एक गिलास चिया खानको लागि पनि एकचोटि अब अनुमति नलिकन खान पाइँदैन थियो। त्यति धेरै दुःख गर्यो। दुःख गरेको अनुसारले अब अलिकति केही भइदिएको भए त आफूलाई पनि अलिक खुसी नै मिल्थ्यो होला। तर त्यति दुःख गरेर पनि अझ म हिजो जहाँ थिएँ त्यहीँनिर छु कि, अनि दुःख लाग्छ धेरै। अनि अझै सोध्छु कि फेरि एकचोटि बाहिरै जाउँ कि, बच्चाहरूलाई कतै बोर्डर्स गरेर कतै राखेर बाहिरै जाउँ कि भन्ने सोच पनि हुन्छ। फेरि नानी ठुलो भइसक्यो, अब त उनीहरूलाई मैले कमाएको पैसाको भन्दा पनि मेरो आवश्यकता छ मेरो बच्चाहरूलाई त। भोलि म कमाउन जाला, मेरो बच्चाहरू अन्त कतै बिग्रियो भने मेरो बच्चाहरू त मैले वापस पाउँदिनँ नि त, त्यो सोचेर बरु दुःखै गर्छु, यहीँ बस्छु बच्चाहरूसँगै। अनि नानीले पनि त्यस्तै भन्छन् कि आज तपाईँले 4 वर्ष दुःख गरिदिनुहोस् मम्मी, त्यसपछि हामी आफै गर्छौँ, त्यस्तो भन्छन् कि नानीले। त्यही कुराले पनि अनि अब के गरौँ गरौँ दोधार हुन्छ नि त। अब नजिकमा आफूलाई सल्लाह दिने मान्छेहरू छैनन्, अब सपोर्टिङ कोही छैन नि त। अनि त्यो भएपछि नि अब नानीले त्यस्तो भन्दाखेरि पनि त्यो पनि मेरो लागि एउटा हौसला हो नि त। बच्चाले
जुन श्रीमानले तपाईँलाई लत्याउनु भयो, तपाईँको श्रीमतीमा सिन्दुर देखिरहेको छ कि अझै पनि उहाँकै नामको सिन्दुर लगाइराख्नु भएको छ तपाईँले होइन?
एकदमै रहर लाग्छ नि त, कहिलेकाहीँ लाउन रहर लाग्छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब नारीको एउटा सिन्दुर पोते भनेको त नारीको सजावट हो नि त। अब लाउन मन लाग्छ मलाई, रहर लाग्छ। म जुन दिन दोहोरी गर्न थालेँ त्यो दिनदेखि मैले लाउन नै थालेको छु, किनभने यस्तो होस् कि मान्छेले देख्दाखेरि पनि ऊ चाहिँ विवाहित नै रहेछ है, नराम्रो नियतले नहेरोस् भन्ने एउटा सोचले चाहिँ म सिन्दुरै लगाएर जान्छु।
किन दोहोरीमा? तपाईँको अन्तर्वार्ता मैले लिइरहँदाखेरि चाहिँ 30 लाखको नजरमा पर्नु भएको छ कि तपाईँको श्रीमानले पनि त हेर्नुभयो होला नि त त्यो अन्तर्वार्ता होइन? त्यस्तो केही रेस्पोन्स केही पाउनु भएको छ उहाँबाट?
अहिलेसम्म केही पनि रेस्पोन्स केही आएको छैन अहिलेसम्म छैन। तर कस्तो लाग्छ भने यसो मोबाइलमा केही त्यो साउन्डहरू आउँदाखेरि पनि कतै उहाँको म्यासेज आयो कि त्यस्तो फिल हुन्छ क्या। उहाँको म्यासेज आयो कि उहाँले रिक्वेस्ट पो पठाउनु भयो कि होइन, कतै न कतै म्यासेजहरू आयो कि भनेर त्यस्तो फिल चाहिँ हुन्छ, तर कहिले पनि हुँदैन कि। अनि त्यही अस्ति पनि मैले भनेको थिएँ सायद कति धेरै अब चेक गर्छु मैले प्रोफाइलहरू, तर उहाँको प्रोफाइलहरू लक हुन्छ, हेर्न पाउँदैन। एउटा फोटो हेर्नको लागि पनि त्यो हुन्छ नि अरूलाई खोजेको जस्तो हुन्छ क्या, आफ्नो मान्छेलाई पनि अहिले यस्तो गरेर खोज्नु परिरहेको छ क्या। अनि त्यही हो, अब उहाँले जहाँ भए पनि खुसी भएरै बस्नुहुन्छ होइन, ठिकै छ। पछि तर जहाँसम्म लाग्छ यति हेरेर चाहिँ फर्किएर आइदिनु भयो हुन्थ्यो भन्ने अझै पनि लाग्छ, आश चाहिँ लाग्छ।
अब उहाँको लागि चाहिँ अलिकति केही हुन्छ नि, गीत सङ्गीतको यात्रामा उहाँलाई चाहिँ थोरै अगाडि बढाउन पाए हुन्थ्यो भन्ने सोच त छ, के उहाँको लागि के सोच्नु भएको छ अब हजुर?
मैले चाहिँ अब अहिले म विशेष गरी लाइभ दोहोरी मार्फत अगाडि बढिरहेको छु, लाइभ दोहोरीको मार्फत। त्यसैले फर्स्टमा चाहिँ हामी अब केही समयमा तपाईँले लाइभ दोहोरी हेर्न सक्नुहुनेछ र त्यसपछि हामी अफिसियलको पनि तयारी गर्नेछौँ। मैले आजै दर्शकहरूलाई भन्न चाहन्छु होइन, लाइभ दोहोरी तथा अफिसियल गीतको तयारी गर्नेछौँ र उहाँलाई मैले मेरो तर्फबाट गर्ने सहयोग के कसो हुन्छ होइन, आर्थिक भौतिक होइन, ती कुराहरू उहाँलाई गर्नुपर्ने सपोर्ट म सधैँ गरिरहनेछु।
अब दसैँको मुखमा आफू भइरहँदाखेरि चाहिँ दसैँ यसपालि कसरी मान्दै हुनुहुन्छ? छोराछोरीले अब बच्चाहरूलाई त के थाहा हुन्छ र, नयाँ कपडा लगाउनु मन लाग्छ, रमाइलो गरेर दसैँ मनाउन मन लाग्छ, छोराछोरीको लागि ओहो मैले केही गर्न सकिनँ भन्ने कतिको छ तपाईँको मनमा? र सँगै दसैँ के छ यसपालिको, कसरी मनाउँदै हुनुहुन्छ? कता कता दुखी हुनुहुन्छ कि हुनुहुन्न? मैले बच्चाहरूको लागि अझै पनि यो गरिदिन सकेको छैन, म यस्तो अवस्थामा छु भन्ने त हुन्छ नि त। आफू तपाईँ एउटा नारी एकदमै धेरै दुःख गरिराख्नु भएको छ नि त छोराछोरीकै लागि।
यस्तो छ, नानीहरूले हिजो मात्रै पनि कल गरिरहँदा थियो, अनि नानीले भन्दै थिइन् अब बाबु त बुझ्दैन, नानीले त धेरै बुझ्छिन्, एकदमै धेरै बुझ्छिन् नानीले चाहिँ। अनि मम्मी बाबुको लागि चाहिँ भाइको लागि चाहिँ कपडा लिएर आइदिनु, मेरो लागि पर्दैन, बरु अलिक चाँडै आउनु न, यही भन्नुभएको थियो नानीले। तर म त आमा हो नि त, मैले त मेरो बच्चाहरूलाई वर्षमा एकचोटि आउने चाड भयो, दुःखै गरेर भए पनि एक जोड नयाँ कपडा त लगाइदिनु पऱ्यो नि। अनि त्यही भएर पनि दोहोरीमा काम गऱ्यो भने त अब 400-500 भए पनि आउँछ, त्यहीबाट भए पनि बच्चाहरूलाई केही नयाँ कपडाहरू लिएर जान्छु। यही सोच्छु, दुःख गर्दैछु। दुःखी त अब यसै पनि हुन्छ, एक त अब आफ्नो श्रीमान हुनुहुन्न साथमा, अब फेरि पहिलाकै कुराहरू याद आउँछ। अनि अर्को कुरो अब बच्चाहरूको बिचमा हुँदाखेरि खुसी पनि छु, आदि दुःखी पनि छु। अब खुसी त कसरी पुरै खुसी त हुनै सक्दिनँ म, जुन दिन उहाँले छोडेर जानुभयो त्यो दिनदेखि म खुसी त छँदै छैन। एकदमै एकदमै। अब बाहिर देख्नको लागि मान्छेले देख्दाखेरि त म एकदमै खुसी छु, यति धेरै पीडा छ होला जस्तो कसैले पनि सोच्नुहुन्न होइन, तर मनमा पीडा कति छ भन्ने कुरो हर मान्छेलाई देखाउन पनि त जरुरी छैन। त्यही सोचेर बस्थेँ, तर आज त्यस्तै भयो।
दसैँ मान्दै गाह्रो छ तपाईँ।
एकदमै अब गाह्रो छ, अब बिस्तारै जाने जस्तो आउँछ त्यस्तै। अब हर धनी मान्छेहरूको मात्रै दसैँ हुँदैन, गरिब पनि दसैँ हुन्छ नि त। परिवार खुसी, अब मेरो बच्चाहरू हुनु नै मेरो दसैँ हो कि, मेरो साथमा छ नि त उनीहरू, त्यो नै मेरो ठुलो दसैँ हो कि त्यो भन्नु।
हुन्छ, तपाईँको अब कला देखाउँछौँ हामी, किनभने तपाईँले राम्रो दोहोरी गाउनुहुन्छ।
एकदमै धेरै भालेलाई चाहिँ सम्झिन चाहन्छु मैले, उहाँले गर्दाखेरि नै तपाईँसँग यसरी भेट हुने मौका पनि जुर्यो होइन। भालेको एउटा फोटो टाँसेको थिएँ, राखेको थिएँ मैले थम्बनेलमा, भालेकै श्रीमती हो कि क्या हो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। वास्तवमा चाहिँ नमराज काप्री भालेको थ्रुबाट चाहिँ म उहाँसम्म आउन मलाई चाहिँ सहज भएको थियो। उहाँले धेरैचोटि रिक्वेस्ट पनि गर्नुभएको थियो होइन। यहाँहरू दुईजनाको दोहोरी सुनौँ न आज। कुन भाषामा? ल यहाँ त
क्यारी बस्यो ए गनगन जिन्दगी गुजारी, मन्दिर भत्काइ हिँडेछ पुजारी। क्यारी बस्यो ए गनगन जिन्दगी गुजारी, मन्दिर भत्काइ हिँडेछ पुजारी। आकाशैमा वे गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा वे गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। नगाउने हो। आकाशैमा वे गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। ए मेरो माया छ छैन भन।
खोस्यो खुसी ओइ गङ्गान धर धरे रुवायो, अमृत भने किन विष खुवायो। खोस्यो खुसी ओइ गङ्गान धर धरे रुवायो, अमृत भने किन विष खुवायो। आकाशैमा ओइ गङ्गान चिल उड्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा ओइ गङ्गान चिल घुम्यो फनन, मेरो माया छ छैन भन। ओइ मेरो माया छ छैन भन।
हे भुल गर्यो कि वे गनगन पापीलाई चिन्नुमा, के कारण थियो छुटेर हिँड्नुमा। भुल गर्यो कि वे गनगन पापीलाई चिन्नुमा, के कारण थियो छुटेर हिँड्नुमा। आकाशैमा वे गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा वे गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। ए मेरो माया छ छैन भन।
पापी रहेछ ओइ गङ्गान के राखौँ धारण, खोजिरहेछु मैले नि कारण। ओइ गङ्गान के राखौँ धारण, अझैसम्म खोज्दैछु कारण। आकाशैमा ओइ गङ्गान चिल घुम्यो फनन, मेरो माया कति छ भन। आकाशैमा ओइ गङ्गान चिल घुम्यो फनन, मेरो माया कति छ भन। ओइ मेरो माया कति छ भन।
तिमलाई पीडा ओए गनगन जिन्दगी भरि, जिउँदो बाउको टुहुरा छोर छोरी। तिमलाई पीडा ओए गनगन जिन्दगी भरि, जिउँदो बाउको टुहुरा छोर छोरी। आकाशैमा ओए गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा ओए गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। ए मेरो माया छ छैन भन।
यादले मुटु ओइ गङ्गान चसचसी घोच्दा, रुन्छ मन छोरीले बाउ खोज्दा, यादले मन गनगन चस्तासे घोज्दा, रुन्छ मन छोरीले बाउ खोज्दा। आकाशैमा होई गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन। आकाशैमा होई गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन, ओइ मेरो माया कति छ भन।
महान रहेछौ ए गनगन सबै थोक पुऱ्याइछौ, महान रहेछौ ए गनगन सबै थोक जुराइछौ, बाउको पनि कर्तव्य पुऱ्याइछौ। महान रहेछौ ए गनगन सबै थोक जुराइछौ, बाउको पनि कर्तव्य पुऱ्याइछौ। आकाशैमा ओए गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा ओए गनगन चिल घुम्यो फनन, मेरो माया छ छैन भन, ए मेरो माया छ छैन भन।
दिन्छु माया ओइ गनगन बाउआमा बनेर, कुरा काट्छन् एक्लै छिन् भनेर। दिन्छु माया ओइ गनगन बाउआमा बनेर, काट्छन् कुरा एक्लै छिन् भनेर। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन।
आकाशैमा ओए गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन, मेरो माया कति छ भन। साह्रै मिठो, साह्रै मिठो।
है, अब सिकाएको हो त होइन नि।
स्वर शब्द कहाँ सिकाउनु, स्वर शब्द होइन, यति मिठो स्वर, यति राम्रो शब्द छ। उहाँ एउटा राम्रो कलाकार, राम्रो व्यवसायिक कलाकार बन्न सक्नुहुन्छ। सबैले सहयोग गरिदिनु होला, हाम्रो तर्फबाट पनि सक्दो सहयोग हामी पक्कै पनि गर्नेछौँ होइन। राम्रो प्रतिभा छ उहाँ, दुःखमा भए पनि पीडा एक ठाउँमा होइन, उहाँको सङ्घर्ष एक ठाउँमा र उहाँको प्रतिभा एक ठाउँमा। यो प्रतिभा प्रस्फुटन हुनुपर्छ, प्रतिभाले ठाउँ पाउनुपर्छ। यो म आग्रह गर्न चाहन्छु, सम्पूर्णलाई पनि यो अनुरोध गर्न चाहन्छु। र हामी पनि मैले भनिसकेँ चाँडै लाइभ दोहोरी र अफिसियल गीत लिएर हामी आउनेछौँ र अन्य सहयोगहरू त पक्कै पनि हामी सबैले आफ्नो ठाउँबाट गर्ने नै छौँ।
Thank you so much. धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि सरलाई विशेष त धेरै धन्यवाद। अनि हाम्रो नवराज सरलाई पनि धेरै सम्झिन चाहन्छु, नवराज आलेलाई। उहाँले गर्दा नै म यहाँसम्म आउँदैछु, अझै पनि योभन्दा अझै अगाडि जान सक्छु भन्ने आशा बोकेको छु। उहाँलाई पनि विशेष त धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।